सायद यी 6 मध्ये कसैले काहीँ पुठ दिएको हो कि ज्ञानेन्द्रलाई, त्यसको प्रतिक्रिया उनको आएको, किनभने यति पनि उनले त आजसम्म भनेका थिएनन् नि त। राज संस्था या त पुनर्स्थापित हुँदैन, भयो भने तिमीहरू थामी खान सक्दैनौ। म फेरि अहिले पनि भन्छु यो कुरा। यी 10 जना मात्रै यस्ता हुन् नेपालको राजनीतिमा जसको अब हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ, किनभने यहाँभित्र गम्भीर राजनीति हुनुपर्छ क्या। बोलाकुल टोया केटा होइनन् नि यिनीहरू, 10-10 जना भन्दा एउटा अलग पार्टी पनि बनाउन सक्छन् नि। किन उनीहरू त्यो लाचारीको बन्धक छन् त त्यहाँभित्र? केपी ओलीको डरले सम्हालेनन् भने चोलेन्द्रको त विश्वनाथ उपाध्यायको हालत हुन्छ, सिद्धि नै गयो कुरा, धरती नै हल्लिन्छ भन्दै पनि मान्छे हाँस्दैनन्। नेपाली नेताहरूले राज्य कोष यति नराम्रोसँग दोहन गरेका छन्। तन्त्रमा त ल तँ प्रधानमन्त्री भइस् भनेपछि भइस्, राजीनामा दिए भन्दा खुरुक्क दियो भने दिइहाल्यो, दिएन भने सूर्यबहादुर थापाको हालत बनाइदिन्छ। एकदम गलत मान्छेसँग पङ्गा लिएको छ चोलेन्द्र शमशेरले। कार्तिकमा चाहिँ यत्रो बाढी आउला भन्ने मान्छेको अनुमान थियो। 78 जनाको त ज्यान गइरहेछ, जुन चाहिँ पुरा मनसुनमा भएन। नेपाली किसानहरूले कसरी बाँच्ने, रोएको हेरेर सोसियल मिडिया हेर्न सकिँदैन, गुवा गुवा रोइरहेछन्। थाहा छ, प्रश्न यसरी उठाउँछन्, त मसँग तास खेल्ने पार्टनर होस्, तँलाई दलले टिका लाएर त न्यायाधीश भएको छस्, ठुलो कुरा गर्छस्, तेरो म धोती खुस्काइदिन्छु भनेर शम्भु थापाले तलबाट औँला यसो गरे नि थरर हुन्छन्। टाङ्गा बाबाहरू त्यहाँ चाहिँ अब उत्तानो टाङ लाएर बसेका हुन्छन्, हामीले नदेखे जस्तो गरेर तर्केर हिँड्नु परेन। यिनीहरू र त्यो पशुपतिको नाङ्गो बाबामा मैले केही पनि फरक देखाएको छैन।
घटनाक्रमले फेरि पनि ओलीजी एउटा प्रतिपक्षी दलमाथि एउटा प्रश्न उठिराखेको स्थिति पनि छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
होइन, यो यिनीहरू जो जति पनि नेपालको राजनीति र नेपालका राजनीतिक दलहरूको अभिव्यक्तिको तरिका छ त्यो एकदमै अपरिपक्व र अशोभनीय छ। जस्तो केही भनाइहरूलाई लिउँ होइन, केही गराइहरूको बारेमा त हामीले भनिहाल्यौँ, त्यो गराइमा प्रचण्डको गराइको कुरा आयो, त्यो प्रचण्डले गर्नुहुने कि नहुने भन्ने आयो, त्यो वर्जित गर्नु नहुने कुरा भयो भन्ने हामीले कुरा गरिहाल्यौँ। झलनाथले के भने भनेदेखि गठबन्धनको सरकारले एमसिसी गर्यो भने गठबन्धन टुट्छ भन्ने झलनाथले। शेरबहादुरले के भने भने यो एकदम राम्रो छ, यो गर्ने भनेरै हामीहरू आएका छौँ, यो गरिनुपर्छ, हुन्छ, यसको मतलब गठबन्धन टुटिसक्यो भने पनि भयो। कि झलनाथले भनेको यो कुरा अनर्गल हो भन्नु पर्यो, शेरबहादुरले गरेको यो कुरा अनर्गल हो भन्नु पर्यो। त्यो तहका मान्छेले भनेको कुरामा तौल छ भने त या गठबन्धन टुटिसक्यो, होइन भने एमसिसी पारित भइसक्यो। एमसिसी पारित भएको छ कि छैन त? अब हुन्छ कि हुँदैन त? जो एमसिसीको विरुद्धमा हामी अनेक नाराहरू सुन्छौँ, अनेक कुराहरू हामी गरेको पाउँछौँ, एउटा यो के खालको अभिव्यक्ति। त्यसपछि केपी ओलीको अभिव्यक्तिको कुरा आयो। त्यसअघि प्रचण्डको मैले चाहेँ भने केपी ओलीलाई म राजनीतिबाट पनि डाँडा कटाइदिन सक्छु, किनारा लगाइदिन सक्छु, भित्तामा पुर्याइदिन्छु।
भित्तामा पुर्याइदिन्छु भन्ने खालको अभिव्यक्ति दिन्थे।
अब विप्लव पनि यस्तै कुरा भनेर हिँड्छन्। मेरो भनाइ के भने रामकुमारीको पनि यही कुरा छ। अबको चुनावमा एमालेको 10 सिट आयो भने म राजनीतिबाट सन्यास लिन्छु, माधव कुमार नेपालले पनि भनेको छ, विरोध खतिवडाले पनि भनेको छ, रामकुमारी झाँक्रीले त म एक्लै काफी छु एमालेको लागि भनेको छ। यी के भनाइहरू हुन् त? यी मैले चाहिँ भनेको के भने तिमीहरू यो भन्दैन होइन, गर भइहाल्यो नि, यो भन्दै हिँड्नु चाहिँ अपरिपक्वता हुन्छ। जस्तो मैले आफ्नो अभिव्यक्तिलाई लिएर अब मैले यसो बोलेँ, मैले एकचोटि बोलेपछि अब यो धरती नै हल्लिन्छ भन्दै भने मान्छे हाँस्दैनन्। हल्लाए भइगयो नि, मैले मेरा भनाइबाट हल्लाए भइगयो नि त। जस्तो मैले चाहिँ 4-5वटा विगतमा फोरकास्टहरू गरेको थिएँ, ती फोरकास्टहरू गर्दा मात्रै पनि मैले कस्तो प्रहार खानु पर्यो, पछिबाट वास्तवमा ती कुराहरू अक्षरशः पालन भए। जस्तो कुलमानको पुनर्नियुक्ति हुँदैन भयो, युवराज अमेरिकाका राजदूत हुन्छन् भए,
संसद विघटन हुन्छ त्यो पनि भयो।
संसद विघटन हुन्छ भयो, नेकपाको एकता हुँदैन भए पनि टिक्दैन, दिए पनि त्यसले परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा हुँदैन भयो त। के देश र जनताको पक्षमा भयो त? ल यो 3 वर्ष नेपाल र नेपाली जनताको पक्षमा भएको कुरा एउटा मात्रै छ भने त्यो के हो मलाई भनिदिउँ त? तर यो भन्दै हिँड्ने कुरा होइन नि त, मैले भन्दै सक्यो होइन नि त। मैले भनेको छु, अब समयले के तिर लान्छ विषयलाई हेर्दै जाउँ साथी हो, यति हो नि मैले भन्ने कुरा त। अब यिनीहरू त तँलाई भित्ता पुर्याइदिन्छु, तैँले 10 सिट मात्रै ल्याइस् भने म त्यसो भने के त्यस्तो भयो भने विरोध खतिवड़ाले माधव कुमार नेपालले राजनीतिबाट साँच्चै सन्यास लिन्छन् त? त्यस कारणले यो हल्का अभिव्यक्ति दिएर हिँड्ने नेपाली नेताहरूको जुन तौर तरिका छ, जस्तो माधवी नेपालको कुरा भनौँ न, ए झलनाथकै कुरा गरौँ न, उपचार जाने बेलामा ईश्वर पोखरेल चाहिँ नर्विकमा भेट्न गए। एउटा चाहिँ के भने दुई अर्थी भाव दिने खालको वक्तव्य जारी भएको हामीले पायौँ। कतिको भनाइअनुसार त्यो वक्तव्य उनले लेखेकै होइन, भीम आचार्यले नै झलनाथको नाममा लेखेको हो समेत पनि भने। पार्टी विभाजित हुन्छ कि भन्ने कुरामा झलनाथले प्रशस्त चिन्ता लिएको भन्ने खालको कुरा पनि आयो। तर उनीहरू पार्टी फुटाउन त कृत सङ्कल्पित रहेछन् भन्ने कुरा त उनीहरूको व्यवहारले देखायो। त्यसो भने के झलनाथले उपचारको पैसा लिन, अरू पैसाहरू लिनको लागि त्यो बार्गेनिङ चिप्स मात्रै बनाएको त्यो अभिव्यक्तिको सार रहेछ भन्ने अर्थ लाइयो भने त्यो वस्तु त अन्यथा हुँदैन। तर यो शोभा दिँदैन एउटा प्रधानमन्त्रीलाई, एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई। किनभने नेपाली नेताहरूले राज्य कोष यति नराम्रोसँग दोहन गरेका छन्, त्यो वास्तवमा अक्षम्य छ। झलनाथकै कुरा गर्दाखेरि पहिला अमेरिका गए, 75 लाख सके त्यहाँ उनले। यसपटक उनले 81 लाख सकेको छ। एपोलोको जुन अस्पतालमा उनी बस्थे, उनले गरेको खर्च पर डे 81,000 थियो। 72 करोडको सर्पकाण्डको कुरा छोडिदिउँ, त्यसमा पनि उनले आफू नै जस्टिफाई हुने हरकतहरू गरेका छन्। र अरू त्यहाँभित्र ठेक्का पट्टा आफ्नो छोरो इत्यादि भन्ने कुरा त झन् कता छ कता छ, ठुलो कुरा उनीहरू नै गरिरहेछन्। त्यसकारण मेरो उनीहरूलाई एउटा मात्रै भनाइ के छ भने, जुन कुरा तपाईँहरूको मनभित्र लाग्छ त्यो कुरा भन्दै हिँड्नु उपयुक्त छैन। ठिक छ, व्यवहारबाट एमालेलाई असान्दर्भिक गराइदिनु, जस्तो प्रचण्डले वस्तुत एक हदसम्म खड्गौरीलाई किनारा त लगाइ नै दिएका छन् नि त, यो किन भन्दै हिँड्नु पर्यो? किनभने जनताले यही चिजलाई कसरी हेरेका छन् भन्ने कुरा त परीक्षण गर्न बाँकी नै छ नि त।
तर डाक्टर साहब, तपाईँ जे विश्लेषण गर्दै हुनुहुन्छ यो सरकारको गलत रवैया र प्रवृत्तिको बेनिफिट चाहिँ अब स्वतः एमालेमा जान्छ र अर्कोचोटि एमाले नै ठुलो दल बन्न सक्ने त्यो स्थिति छ भन्ने डाक्टर साहबको विश्लेषण छ। तर एमाले छोडेर गएकाहरू त ठिक उल्टो निष्कर्ष निकालिराखेका छन्। यो निष्कर्षबारे आजै डाक्टर साहब के भन्न चाहनुहुन्छ? डाक्टर साहब,
होइन, मैले चाहिँ ठ्याक्कै यस्तो हुन्छ
ठिक उल्टो छ नि त। तपाईँले गरेको विश्लेषण र पार्टी विभाजन गरेर गएका पूर्व एमालेहरूले निकालेको निष्कर्ष ठिक विपरीत ध्रुवमा छ।
होइन, त्यो त एउटा मनोगत कुरा न हो, हाम्रो अनुमान मात्रै हो। मेरै चाहिँ पोजिसन भन्दाखेरि यसमा मैले के भनेको छु भने, मलाई चाहिँ यो लाग्छ ग्राफ केपी ओलीको बढ्छ, किनभने एमाले माथि ज्यादती भएको छ, किनभने त्यो जनमतको पनि प्रतिकूल हो। जनमत त अनेकताका लागि होइन, विभाजनका लागि होइन, अस्थिरताको लागि होइन नि त। अहिले त अस्थिरताको एउटा बीजारोपण त भएको छ नि, यदि त हामी मान्छौँ होला नि त। यसको जनमत, यो आदेश कसले दिएको छ त यिनीहरूलाई? लोकतन्त्रमा त आदेश अनुसार काम गर्नुपर्छ नि, यो त जनताको आदेश होइन, यो त राजतन्त्र होइन नि।
यो त जनताको आदेश होइन,
यो त राजतन्त्रमा त ल तँ प्रधानमन्त्री भइस् भनेपछि भइस्, राजीनामा दिए भन्दा खुरुक्क दियो भने दिइहाल्यो, दिएन भने सूर्यबहादुर थापाको हालत बनाइदिन्छ।
यो त
त्यो निर्देशित प्रजातन्त्र थियो राजाको। यहाँ त यो गर्ने हो भने त जनतामा जानुपर्छ त हामीले त, कि लोकतन्त्र होइन भन्नु पर्यो। नेपाली काङ्ग्रेस सत्तामा बस्ने आदेश हो त। अब यहाँ त अझ विरोधाभास के भयो भनेदेखि अस्थिरताले गर्दा हामी अविकासमा भयौँ, अत स्थायित्वको लागि र विकासको लागि समेत पनि हामीलाई चाहिँ भरपर्दो बहुमत दिनु पर्यो भन्ने माग गरे नेकपाले, हामीले दियौँ। त्योभन्दा पर जाने हो भने त उहाँहरूले फेरि जनताबाट आदेश लिनु पर्यो। यो तर्कको आधारमा मैले के भनेको भने मध्यावधि भन्दा अर्को विकल्प बन्दैन यहाँ। अब मध्यावधिका लागि संवैधानिक व्यवस्था भएन, संवैधानिक व्यवस्था भएन भने संविधानको बर्खिलाप काम गरेको बापत केपी ओलीलाई दण्डित गर्नुपर्नेमा यहाँ परमादेश आइपुग्यो। त्यस्तो बेलामा राजनीतिक दलहरूले अग्रसर भएर एउटा राजनीतिक सहमतिको वातावरण बनाएर आम सहमतिको चुनावी सरकार बनाएर फेरि ताजा जनादेशमा जानु बाहेक सबै राजनीतिहरू गलत हुन्। नेपालमा गलत राजनीति गरिरहेछन् यिनीहरूले। त गलत राजनीतिको गलत कामको गीतालाई म बारम्बार उदाहरणमा ल्याउँछु नि, गलत कामको परिणाम कहिले पनि सही हुँदैन। अब यहाँ प्रश्न गलत आयो भने पनि कि मैले प्रश्नलाई सही दिशातिर ल्याउनु पर्यो, तपाईँको प्रश्न मिलिरहेको छैन भन्नु पर्यो। अब गलत प्रश्नमा म डिबेट गर्न थालेँ, गलत प्रश्नै नबुझिकन म डिबेट गर्न थालेँ भने यसको के उत्तर आउँछ त? भनौँ सुगौली सन्धि भन्नुपर्नेमा 50को सन्धि, 1950को सन्धिमा हामी डिबेट गर्न थाल्यौँ। सुगौली सन्धिको प्रकरण छ, 1950को सन्धिको धारा उपधारामा मैले यहाँ बहस गर्न थालेँ भने के बुझ्छ तल मान्छेले? अहिले यहाँ ठ्याक्कै त्यही भइराखेको छ। त्यसकारण यो सम्पूर्ण जो परिदृश्य देखा परिराखेको छ, यो परिदृश्य त मैले त डे वानमै खुट्याएको हो नि त। अब यहाँ अदालत आइपुग्यो, अदालत आइपुगेपछि अदालत विवादित हुन्छ। अदालत विवादित भइसकेपछि प्रधान न्यायाधीशले त्यो पदमा रहिरहने अवस्थै बन्दैन भने हो नि त हिजो मैले। अहिले पनि ढिलो भएको छैन, यसलाई सम्हाल्नुपर्छ। यिनीहरूले सम्हालेनन् भने चोलेन्द्रको त विश्वनाथ उपाध्यायको हालत हुन्छ, सिद्धिने गयो कुरा। अब अहिले जबरजस्ती गरेको मात्रै हो चोलेन्द्र शमशेरले, चोलेन्द्र शमशेर पदमा रहिरहने अवस्थै छैन नि अहिले।
यो जबरजस्तीलाई कसले तोड्न सक्छ डाक्टर साहब?
अब यसलाई त
प्रतिपक्षको भूमिकाले मात्रै काम गर्न सक्छ त?
होइन, अब सक्दैन होला। जस्तो भनौँ न, विश्वनाथको के नियति भयो त? लास्टमा मैले सुनेको संसद पुनर्स्थापनाको लाइन पनि विश्वनाथले नै दिएको थियो गिरिजालाई। र अविचलित रूपमा यो त माधव नेपालहरू त आज सचिव भन्थे, प्रधानमन्त्री हुन कुद्थे, संसार गर्थे नि त। गिरिजा प्रसाद कोइराला अविचलित रहेर संसद पुनर्स्थापनाको नारामा उनी अडिग रहे, यो लाइन दिएको भनिन्छ विश्वनाथ उपाध्यायले। यति लखेट थियो एमाले, विश्वनाथको नाम आउने बित्तिकै माधव नेपाल तरबार लिएर निस्किहाल्थे, यिनीहरू केही गर्न सक्दैनथे। तर राजनीतिको लाइन चाहिँ विश्वनाथले दिएको हुँदा गिरिजा विश्वनाथलाई इग्नोर गर्न सक्दैनथे। अनि पहिलो संविधान सभामा उनको नाम काङ्ग्रेसको कोटाबाट अगाडि बढाए गिरिजाले। तर बिचरा विश्वनाथ उपाध्याय संविधान सभाको सभामै प्रवेश गरेनन्, त्यो पदै त्यत्तिकै ढक्रेर गयो, उहाँ पनि दिवंगत भएर जानुभयो। ठ्याक्कै त्यो नियति हुन्छ चोलेन्द्र शमशेरको, लेखेर राख्नु होला त्यही हुन्छ। किन एमाले भने त्यस्तो पार्टी हो क्या, र त्यसको नेता माधव कुमार नेपाल हुन्। 56 दिन हाउस अवरुद्ध भएको छ, त्यो राजनीति माधव कुमार नेपालको हो। तिनै माधव कुमार नेपालको कारणले आज हाउस अवरुद्ध भइराखेकोमा यिनीहरू यो एमाले के गरेको भन्छन्। एमालेको त राजनीति नै त्यही छ त हिजोदेखि। ऊ रत्नपारको पोस्टर काण्ड भन्ने भाइलाई थाहा छ कि छैन कुन्नी, त्यहाँबाट बाबुरामहरूलाई यिनीहरूले लखेटेको हुनाले उनी जनयुद्धमा फसेको भन्ने छ। अब अहिले उनको हरकतबाट पनि पुष्टि हुन्छ, किनभने उनी माओवादीबाट मधेसवादी भइरहेको, तारतम्य नै मिल्दैन। एउटा कम्युनिस्ट मान्छे प्रतिक्रान्तिकारी होला, अक्रान्तिकारी होला, निष्क्रिय होला, व्यक्तिगत रूपमा उसले आफूलाई चाहिँ स्खलित पनि गराउला, तर एउटा सैद्धान्तिक ध्रुव नै परित्याग गरेर उल्टो ठुलो कुरा गर्दै हिँड्न त कुनै अवस्थाले नदिने हो नि त।
डाक्टर साहब, यो मात्रै पेचिलो प्रश्न होइन। डाक्टर साहबले जे अहिले विमर्शमा एउटा अहम प्रश्न सिर्जना गर्नुभयो, यो मात्रै प्रश्न नभएर जसरी नेपाली काङ्ग्रेस हात धोएर एमाले विरुद्ध मोर्चाबन्दीमा खडा भयो, त्यसमा चोलेन्द्र शमशेरले जसरी साबुन पानीको काम गरे, राजनीतिक गतिरोध चाहिँ यही गोलचक्करबाट अगाडि बढिराख्ने सम्भावना कतिको छ भन्ने एउटा प्रश्न छ क्या। अब यो जुन खालको गठबन्धन तयार भयो एमाले विरुद्धको, यो गठबन्धन यस्तै ढङ्गले थैली कसेर रहिरहन्छ भन्नेतिर एकातिर तर्क छ भने होइन, यो जतिखेर पनि बेलुन जस्तो यो छेस्कोले फुटाइदिन सक्छु भन्ने ओलीको हुङ्कार छ। यो गठबन्धन र एमाले, गठबन्धन र सिङ्गो एमाले या गठबन्धन र अहिलेको टुक्रेको एमाले भन्ने स्थिति अहिले बन्न पुगेको छ। अब कसरी गतिरोध अगाडि जान्छ, कस्तो चित्र देख्नुहुन्छ?
अब यो प्रश्नको प्लट पनि अलिकति मिलिरहेको छैन, किनभने यो सबै अग्रता लिएको काङ्ग्रेसले होइन, यो सबै अग्रता लिएको माधव कुमार नेपालको मार्गचित्रमा प्रचण्डले हो।
तर सत्ता नेतृत्वले त काङ्ग्रेसलाई अब्जस्ट लाग्ने कुरा त भयो होला नि।
होइन, त्यो मिलिराखेको छैन, किनभने उनले त माधव कुमार नेपालकोमा पटक पटक ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाइ पनि सकेको छ र जेस्चर दिइसकेको स्थिति छ, जेस्चर दिइसकेको स्थिति छ।
केपी ओलीकामा
र हाम्रो आँखा अगाडि थाहा छ, लामो समयसम्म शेरबहादुर प्रधानमन्त्री हुन तयार थिएनन् र भित्रभित्रै माधव कुमार नेपाल जसरी पनि एमालेलाई फुटाउने भन्ने कृत सङ्कल्पमा रहेछन्। त्यो कुरा हामीले अनुमान पनि गर्न सकेनौँ, किन माधव नेपालले यो गर्लान् भन्ने कुरा वास्तवमा अनुमानभित्र पनि थिएन। किन माधव नेपाल त साबिक माले एमालेलाई एकताबद्ध गराउँदै एउटा कम्युनिस्ट आन्दोलनको मूलधार निर्माण गर्ने अग्रगण्य नेता हुन् नि त माधव कुमार नेपाल। ती माधव कुमार नेपालले यस्तो गर्लान् र एउटा टुक्रे समूहको नेता भई हिल्लान् भन्ने कुरा, अनि त्यो किसान श्रेष्ठ, प्रेम आले जस्ता मान्छेलाई मन्त्री बनाउनको लागि यो सब गर्लान् भन्ने कुरा कसैको पनि अनुमानमा थिएन नि, त्यो विश्वास गर्न सकिँदैन थियो नि। मेटमणिले त भनिरहेछन् मैले पैसाको पोको बुझाउन नसकेको हुनाले म मन्त्री हुन पाइनँ भनि नै राखेका छन्।
सकिनँ, म मन्त्री भइनँ भनिरहेका छन्।
त यो कामको नेतृत्व माधव कुमार नेपालले गर्लान् भन्ने कुरा अनुमानमा थिएन, तर भित्र रहेछ भन्ने कुरा व्यवहारले देखाएर यो मार्गचित्र प्रचण्डले त भनेकै छ, मैले चाहिँ समाजवादी निर्माणमा सानो पसिना बगाउनु परेको छैन भनेकै छ, उनले केही ढाँटेकै छैन। र काङ्ग्रेसको पनि यसमा चाहिँ प्रमुख एउटा चासो के थियो भने एमाले जसरी पनि विभाजित हुनुपर्छ। अहिले रामचन्द्र पौडेलले भनि पनि सकेको छ, अहिले पनि एमाले मूलत विभाजित भएको छैन, यसलाई हामी हराउन सक्दैनौँ। अब यसमा देशी शक्ति कति थियो, वैदेशिक शक्ति कति थियो, उनीहरूको सत्ता कलह कति थियो, केपी ओलीको अहङ्कार कति थियो, त्यो एउटा इतिहासले समीक्षा गर्दै जाने विषय हो। र त्यहाँ चाहिँ म कहाँ यसलाई जोड्न चाहन्छु भनेदेखि केपी ओलीको हुङ्कारको जुन एउटा शैली छ, अहिले पनि उनले चाहिँ यो सबै परिदृश्यबाट केही कुरा नसिकेको भन्ने नै देखिन्छ। सायद यो चाहिँ अहिले पनि एमालेलाई आफू एकलौटी हाँकिरहने उनको राजनीतिले पनि काम गरेको छ कि, किनभने यस्ता यस्ता अन्टसन्ट कुरा गरेपछि त त्यो समूहको एकल नेतृत्व त आफू भइरह्यो नि। किनभने 2 महिना अगाडि अब एमालेको नेतृत्व म हुँ भन्थे ईश्वर पोखरेल, 10 जनाको समूह पनि त्यहाँभित्र गएर ऊ लाचारी व्यक्त गर्ने ठाउँमा मात्रै छ, उसले आफ्नो हरकत केही पनि देखाइराखेको छैन। एकल रूपमा चाहिँ केपी ओली त्यहाँ उभिराखेका छन् नि त। अब यो किन यस्तो भयो होला, महत्त्वपूर्ण प्रश्न यो छ। 10 जनाको समूहले आफ्नो लाचारीलाई किन बन्धक बनाइराखेको छ होला? मान्छेले यो कुरा बुझेको छैन नि। यी 10 जना मात्रै यस्ता हुन् नेपालको राजनीतिमा जसको अब हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ, किनभने यहाँभित्र गम्भीर राजनीति हुनुपर्छ क्या। बोलाकुल टोया केटा होइनन् नि यिनीहरू, 10-10 जना भन्दा एउटा अलग पार्टी पनि बनाउन सक्छन् नि। किन उनीहरू त्यो लाचारीको बन्धक छन् त त्यहाँभित्र? केपी ओलीको डरले कि यसमा कुनै राज होला त्यहाँभित्र? त्यो नबुझ्दासम्म र त्यो गुत्थी नपुग्दासम्म नेपालको राजनीति कहीँ पनि जाँदैन। यो यस्तै रुमल्लिरहन्छ र त्यो रुमल्लिएका बिचबाट कार्तिकमा चाहिँ यत्रो बाढी आउला भन्ने मान्छेको अनुमान थियो। 78 जनाको त ज्यान गइरहेछ, जुन चाहिँ पुरा मनसुनमा भएन। आज हामीलाई बाढीले कहाँ पुर्याइदियो?
अरबौँको धनजनको क्षति भएको,
मान्छेले अनुमान गरेको थिए यो होला, बिचरा उनीहरूले त कति प्रफुल्ल मुद्रामा दसैँ मानेको थियो होला, ठिक्क दसैँको 2 दिन उघारो मौसम पनि भइरहेको थियो, तर कहाँबाट यो कालो बादल आइपुग्यो, आज मान्छेलाई रुवाबासीमा फसाइदियो।
पाकेको धान खोलाले बगायो।
अब के कसरी जीवन बुवार्तन गर्छन् होला नेपाली किसानहरूले, कसरी बाँच्ने? रोएको हेरेर सोसियल मिडिया हेर्न सकिँदैन, गुवा गुवा रोइरहेका छन्। यो मान्छेले अनुमान गरेको थियो र नेपालको राजनीति त्यहीँ देख्छु म, अनुमानै गरेको छैन यिनीहरूले। अब उनीहरूलाई रमाइलो लागिरहेले होला अहिले यो केपी ओलीलाई त्यहाँ पुर्याउन पाउँदा एमाले फुटिरहेको देख्दा यो किस्सा भोलि ठ्याक्कै दोहोरियो भने, जस्तो 40%लाई 20मा ल्याए, ल्यायो नि, यो त बिरामी मऱ्यो भन्दा पनि काल पस्यो भन्ने कुरा हो नि त यो त। अब भोलि अर्को आयो, अब पाइने भयो नि त, आवश्यकता अनुसार अध्यादेश ल्याउनु पाइने भयो कि भएन? अब अध्यादेश भन्ने कुरा त अपरिहार्य अवस्थामा हाउस नचलेको बेलामा नल्याई नहुने स्थिति भयो, बाधा अड्काउ फुकाउनु पर्यो भने पो अध्यादेशको परिकल्पना गरेको छ त संविधानले त। अब यिनीहरू कुनै सिद्धान्त मान्दैनन्, संविधानवादको सिद्धान्त मान्दैनन्, समावेशीयताको सिद्धान्त मान्दैनन्, लोकाचार मान्दैनन्, पदको जवाबदेहिता मान्दैनन्। अब एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भन्छु नि म। अब यो नाङ्गा बाबाको त अब पशुपतिमा अब शिवरात्रिमा चाहिँ नाङ्गा बाबाहरू त्यहाँ चाहिँ अब उत्तानो टाङ्लाहरू बसेका हुन्छन्, हामीले नदेखे जस्तो गरेर तर्केर हिँड्नु परेन। यिनीहरू र त्यो पशुपतिको नाङ्गो बाबामा मैले केही पनि फरक देखाएको छैन। त राजनीति त्यस्तो पनि हुन्छ।
तर तर्केर हिँड्न नसकिने स्थिति पनि छ नि त डाक्टर साहब, राजनीति त त्यस्तो हो, तर्केर कहाँ जाने, नतर्किँदा कसरी आत्मसात गर्ने भन्ने ठाउँमा राजनीति पुग्यो। अब निकास के हो त?
अब निकास त नेतृत्व बदल्नुपर्छ, हामी त्यसमा तयार छौँ त।
सम्भव होला? नेपाली काङ्ग्रेस महाधिवेशनमा जाँदैछ, अन्य दलहरूको पनि महाधिवेशन आउँदैछ। सबैभन्दा बढी चर्चा अहिले नेकपा एमाले भनौँ, काङ्ग्रेस एमाले माओवादी मुख्य तीन राजनीतिक दलहरू छन् देखिएका पर्दामा सशक्त ठुला दलहरू। अब नेतृत्व बदल्ने कुरामा एक्सर्साइजहरू भइराखेका छन्, ती एक्सर्साइजहरूलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? विशेष गरी काङ्ग्रेसको एक्सर्साइजलाई तपाईँले कसरी हेर्नु भएको छ? काङ्ग्रेसभित्रका बौद्धिक मान्छेहरू तपाईँसँग कसरी अन्तरङ्ग संवाद गर्छन्, चलाइराखेका छन् कुराकानी, उनीहरूको जिज्ञासा आकाङ्क्षा के छ, के बुझ्नु भएको छ डाक्टर साहब?
होइन, उनीहरूले त भित्रबाट देखेका छन् नि, त्यहाँ मोलतोल हुन्छ, लेनदेन हुन्छ, यथास्थितिवादी नेतृत्व विजयी बन्छ, उनीहरूले त्यो भित्रबाट देखेका छन्। हामीले चाहिँ भनेको के भने तिमीहरूले लाचारी प्रकट गर्नु मात्रै पर्याप्त हुँदैन, तिमीहरू अब अगाडि आउनुपर्छ। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। उनले के भने भने हामी चाहिँ अमेरिकाको नाकमा छौँ, क्युबा चाहिँ अमेरिकाको नाकमा छ। 800 चोटिभन्दा त बढी त सिआइएले क्यास्ट्रोलाई मार्नै खोजेको भन्ने कुरा पुष्टि छ, तर ऊ त्यसो गर्न असफल भयो। अनि फिडेल क्यास्ट्रो चाहिँ क्युबाली जनतालाई एकताबद्ध गर्न सफल भए र के भने भने कि तिमीहरू समाजवादको बाटोमा जाऊ, त्यो भनेको चाहिँ उत्पादन र निर्माणको बाटो हो, होइन भने तिमीहरूको मृत्यु हुन्छ, अमेरिकाले सिद्ध्याइदिन्छ। क्युबाका जनतालाई मृत्यु स्वीकार्य भएन, त्यसकारण उनीहरूले चाहिँ सिर्जनाको बाटो, निर्माणको बाटो लिए। अमेरिकाको नाकमा रहेको अतिरिक्त क्युबा अजर भयो, क्यास्ट्रो अमर भए। अब यहाँका मान्छे मर्न चाहन्छन् कि जिउन चाहन्छन् त, म उनीहरूलाई नै छोडिदिन्छु। हामीले त भनिआएका छौँ तिमीहरूको यो बाटो भनेको मरणको बाटो हो। यो
यो जुन डाक्टर साहब जुन जीवन मरणको बाटो तयार भएको छ र तपाईँले लामो समयदेखि प्रश्नहरू र यसका समाधानका कुराहरू पनि उठाउँदै आउनु भएको छ, आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ, यही जीवन मरणको दोसाँधमा आइपुगेको राजनीतिक गन्तव्यका बिचमा उभिएर राजा ज्ञानेन्द्रले चर्को स्वरमा एक खालको हुङ्कार गरे भर्खरै दसैँको सन्दर्भमा। त्यो विषयलाई लिएर कतिपय मानिसहरूले अब राज संस्था फर्किन्छ, राजा ज्ञानेन्द्रको यो अभिव्यक्ति सुझबुझपूर्ण र योजनाबद्ध रूपमा आएको छ, नारायणहिटी सरसफाइ गर्न थाल दलहरू, काङ्ग्रेस एमाले माओवादी हो, त्यहाँ बडार कुडार सुरु गर भन्ने खालका धम्की पनि दिइराखेका छन्। यो बेला जसरी ज्ञानेन्द्र उभिएर यो अभिव्यक्ति दिइराखेका छन् चौबाटामा, तपाईँ के भन्नुहुन्छ यो विषयलाई? त्यस्तो अवस्था बनेको हो?
अब त्यो अब राजाको मार्गचित्र के हो त्यो चाहिँ मलाई थाहा छैन, तर राजाको नाममा हरकत गर्नेहरूले चाहिँ या त्यो चिजलाई बुझेका छैनन्, होइन भने उनीहरूको त्यो चाहना मनोगत जस्तो लाग्छ मलाई। कति त के पनि भन्छन् भने सायद राजतन्त्रको सम्भावनालाई अझ दूरस्थ बनाउनेहरू जानेर नजानेर त यो हरकत गरिरहेका छैनन् पनि भन्छन्। किनभने लामो समयदेखि आइतबार राजा आयो, फागुन 7 गते राजा आयो, केपी ओलीले राजतन्त्र ल्याइदिए, केपी ओलीले हिन्दू राज्य ल्याइदिए, त्यसकारण नारायणहिटी ढोकाको अगाडिपट्टि उनले कार्यक्रम राखे भन्ने त हामीले अहिले बिर्सेका छैनौँ। त्यो इतिहास
ओली प्रतिगामी हुन्, गणतन्त्र विरोधी हुन्, यस्ता यावत कुराहरू भए।
त्यो त अहिले इतिहास भइसकेको छैन नि, त्यो त अहिलेको राजनीति हो नि। के कुरा भयो त यहाँ? त्यसकारण जति पनि कुरा मैले बजारमा सुनिरहेको छु राजा ज्ञानेन्द्रको वक्तव्य बाहेक ती सबै कुराले सार्थकता पाएको म देख्दिनँ। त किन यो खालको गतिविधि र उनीहरू हरकत गरेर हिँड्छन्, नारायणहिटीको गेट सफा गर्छन्, त्यो म बुझ्दिनँ। र उनीहरू त स्यालोको हुइयाँ रुचाउँदा रहेछन् भन्ने कुरा मैले अनुभूति पनि गरेँ। कतिपय मिडियाहरूमा म आफै रेगुलर स्तम्भ जस्तो पनि चलाउँथेँ, त्यहाँ उनीहरूले म यस्तो कुरा गर्दिनँ भनेर निषेध पनि गरिदिएँ, मैले त्यो पनि देखेँ। तर म के भन्छु तिनीहरूलाई भने हाम्रा अभिव्यक्तिको कारणले होइन, तिम्रा अभिव्यक्तिको कारणले राज संस्था या त पुनर्स्थापित हुँदैन, भयो भने तिमीहरू थामी खान सक्दैनौ। म फेरि अहिले पनि भन्छु यो कुरा, तिमीहरूले हामीलाई निषेध गरेर तिमीहरूको विचार रोकिँदैन। कस्ता कस्ताले निषेध गर्दा त केही तातो पानी लागेन भने तिमीहरूले गर्नै के सक्छौ र? तिमीहरूसँग जम्मा त्यही एउटा मिडिया हो, त्यति गर्यो, त्योभन्दा प्रति त तिमीहरू केही पनि गर्न सक्दैन। जस्तो त्यो बन्द गर्ने काम त यिनीहरूले पनि गरे नि, सम्पूर्ण चाहिँ ब्रोडसिटमा निषेध गरे, सम्पूर्ण टिभीहरूमा निषेध गरे, रेडियोमा निषेध गरे, आवाज रोकियो त। युट्युबको सिस्टम आयो, अनलाइनको सिस्टम आयो, अब यो पनि रोकिएला, भोलि अर्को आउला। प्रविधि त हामी पो सुतेर बसेका हुन्छौँ, जुवा खेलेर, तास खेलेर, रक्सी खाएर बसेका हुन्छौँ हामी, तर उनीहरू त सुतेर बसेका हुँदैन। जस्तो भ्याक्सिनकै कुरा गऱ्यौँ, हामी पो गुर्जो भन्थ्यौँ, अदुवा भन्थ्यौँ, लसुन पानी भन्थ्यौँ होइन, धुप धुवार गर्थ्यौँ, पशुपति बन्द गर्थ्यौँ, यस्तो गर्थ्यौँ। उनीहरू त त्यसरी बसेनन् नि, भ्याक्सिन आयो। अब भ्याक्सिनले मात्रै चाहिँ कोरोनालाई नियन्त्रण गर्न सक्छ भन्ने कुरा अन्तिम सत्य हो। जति चाँडो यो सत्यलाई मानिन्छ त्यति चाँडो हामी रोगसँग प्रतिरोध गर्न सक्छौँ। त विज्ञान र प्रविधिलाई मान्ने त सुतेर बस्दैन नि त। त्यसो भएको हुनाले मैले राजेसँग मेरो भेट भयो, मैले यही कुरा गरेको थिएँ नि त होइन। मैले राजासँग भेट्दाखेरि मलाई नै दरबारिया भने नि त लालबु चक्कडहरूले। अब अहिले नारायणमान बिजु कक्षी त्यही लाइनमा आए, मोहन वैद्य त्यही लाइनमा आए,
काङ्ग्रेसको एउटा पङ्क्ति त्यही लाइनमा छ
एउटा पङ्क्तिमा छ। अनि म मात्रै दरबारिया रहेछु त नेपालमा। अनि यिनीहरू चाहिँ के हुन् फेरि? यिनीहरू चाहिँ जो होचो त्यसका मुखमा होचो, जसको पछाडि शक्ति छैन त्यसलाई चाहिँ जे पनि भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने नेपाली समाजको मान्यता नै गलत। त्यसलाई जे पनि गर्न हुन्छ, त्यसको अस्तित्व हुँदैन। जस्तो हाम्रो केबी रोकाएको कुरा हाम्रो कहिलेकाहीँ भेट भइरहेको हुन्छ, केबी रोकाए मात्रै हुन् यो राजनीतिको सम्भावनालाई देखाउँ, एकजना मात्रै थिए नि त। यो मिडियाले उनलाई पनि निषेध गरिदियो फेरि, त्यस्तो बैगुनी छ नि त यो त। तर केबी रोकाएको ठाउँमा त 10 वर्ष, झन्डै 10 वर्षपछि नारायणमान बिजु कक्ष र मोहन वैद्यहरू आए नि त। अब अहिले उनीहरूको पङ्क्ति किन मौन छ? उनलाई त दरबारिया देख्दैन नि त। अनि यिनीहरू कति अपरिपक्व र बायस मान्छे छन् भन्ने कुरा त यहाँलाई देखिन्छ नि। यो बायसनेसले नै समाजलाई अवरोध पुर्याएको भन्ने मेरो आफ्नो इम्प्रेसन त्यो छ। जसरी यिनीहरूले मलाई दुर्व्यवहार गरे, जसरी मलाई चाहिँ निषेध गरे, अपमान र प्रताडित गरे, त्यसको निष्कर्ष मैले के निकालेँ भने नेपाली समाजको सबैभन्दा डार्क साइड चाहिँ त्यो हो, सबैभन्दा कालो पक्ष। त्यही कारण हामी यति पछाडि परेको होला भनेर अहिले मलाई लागिराखेको छ। निषेध गर्ने मान्छेलाई, प्रतिभालाई निषेध गर्ने, सही कुरा भन्न नदिने, उनीहरूलाई मञ्च नदिने, फोरम नदिने, त्यस्तो अपराध पनि गर्नुहुन्छ हामीले। त्यसपछि समाज अभिशप्त भएको छ। लोकतन्त्र भनिएको छ, लोकतान्त्रिक आचरण छैन। कम्युनिजम भनेको छ, कम्युनिस्ट आचरण छैन। कम्युनिस्ट भनेको पाखण्ड हुन्छ, लोकतन्त्र भनेको राजतन्त्र हुन्छ, स्वास्नीलाई अगाडि बढाउने पनि लोकतन्त्र हुन्छ। वरीयतामा आउनु पर्दैन उनीहरूले चाहिँ गरे त यिनीहरूले त्यही कुरा। अब यो चिज अदालतसम्म आइपुग्यो। अब अघि अदालतको कुरा आइरहेको थियो नि, त्यो प्रश्न अपूर्व हो भनेर मैले भनेको थिएँ नि। त्यो अदालतको अहिलेको संरचना नै नेपाली काङ्ग्रेसले खडा गरेको बाबु, त्यहाँ एमालेको भागभन्डा छ। यो कुरा वकिलहरूलाई थाहा छ, प्रश्न यसरी उठाउँछन्, त मसँग तास खेल्ने पार्टनर होस्, तँलाई दलले टिका लाएर त न्यायाधीश भएको छस्, ठुलो कुरा गर्छस् तेरो म धोती खुस्काइदिन्छु भनेर शम्भु थापाले तलबाट औँला यसो गरे नि थरर हुन्छन्।
होइन। जेठानले पनि भने भागबन्डाका आधारमा चाहिँ न्यायाधीश नियुक्त भएको कुरा तपाईँलाई थाहा छैन र यो प्रश्न गर्नुहुन्छ भनेर उल्टो प्रश्न गरिराखेका थिए।
अब यहाँ नेपाली काङ्ग्रेसले के गरेको के नगरेको, चोलेन्द्र शमशेरले कस्तो निर्णय गर्छन् होला भन्छन्। चोलेन्द्र शमशेरले कस्तो निर्णय गर्छन्? नेपाली काङ्ग्रेसले जे भन्यो त्यही निर्णय गर्छ।
यो तपाईँले पहिलेदेखि नै भन्नुभयो।
आज भने हो र मैले हो। अब यो सब कोही कि मैले मात्रै देख्छु कि क्या भन्ने कुरा यो हो। सब त सबैले देखिरहेको हुन्छ नि त।
डाक्टर साहब, शेरबहादुरजीको गन्तव्य सोधिरहेको छु क्या मैले। अहिले उहाँ जसरी अगाडि बढिराख्नु भएको छ, पार्टीभित्र तीव्र मतभेद त्यहाँभित्र पनि चुलिएको देखिन्छ काङ्ग्रेसभित्र। गठबन्धनमा आफैमा विश्वासको स्थिति छैन, एकले अर्कालाई शङ्का गर्ने स्थिति छ। यताबाट ओलीजीले बेला बेला पुल्ठो लाउने काम चाहिँ गरिराख्नु भएको छ। काहीँ न काहीँ तार शेरबहादुर र ओलीकै जोडिने खतरा छ भन्ने तर्क पनि बजारमा उठ्न थालेका छन्, उठिराखेका छन्। अब हुन्छ के भन्ने विषय प्रश्न छ क्या, के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ नि, यो त कस्तो हुन्छ, नेपाललाई स्थिरता र स्थायित्व समृद्धिमा जानबाट रोक्ने तत्त्वहरूको राजनीति हाबी भएको परिदृश्य हो नि त। अहिले बुझिदिनु पऱ्यो नि त नेपालीहरूले। यो जहाँसम्म विवाद बहसको कुरा छ त्यो कहिले पनि सैद्धान्तिक र राजनीतिक छैन नि त। जस्तो अहिले सुजाताले नै बवन्डर गरिराखेका छिन्, एक शब्द पनि राजनीतिक छ त उनको अभिव्यक्तिमा, एक शब्द पनि सैद्धान्तिक छ त? किनभने सुजाता किन छन् भने गिरिजाकी छोरी हुन्, त्योदेखि बाहेक नेपाली काङ्ग्रेसको राजनीतिमा सुजाताको के योगदान हो ल भन्नु त?
जो उहाँभन्दा सिनियर र सयौँ नेताहरू त्यहाँ छन्, हजारौँ नेताहरू छन्।
उनको अहिले ठुलो स्वरै उनको छ र उनले चाहिँ शशाङ्क कोइरालामाथि प्रश्न, अनर्गल र अराजनीतिक प्रश्न उठाइराखेका छन्। यो सुजाता, यो शशाङ्क राति के गर्छ, दिउँसो के गर्छ, बिहान के गर्छ भन्ने प्रश्न उठाइरहेका छन्। म प्रश्न उठाउँछु, उनी चाहिँ के गर्छिन् त राति, उनी के गर्छिन् त दिउँसो, उनी के गर्छिन् त बिहान? हिजो बाबु हुँदा उनले भने बिपीको मात्रै नाम बजाएर खान पाइँदैन, त्यसो भने उनले चाहिँ सुन्दा पनि लज्जाबोध हुन्छ। अब त्यहाँभित्र जो काङ्ग्रेसको नामबाट एक दुईजना जस्तो बिचरा सुजातालाई यो थाहा छ कि छैन कि जो मिनेन्द्र नाम इत्यादि गरेकालाई त्यहाँ चाहिँ मन्त्री बनाइराखेको छ, सुजाताले चाहिँ के बुझिरहेका छिन् भने यो शशाङ्कले बनाएको भनेर बुझिरहेकी छिन्। तर त्यही कुरा त सत्य हो, सुनेअनुसार तिनीहरूले गुटबन्दी परिवर्तन गरिसकेका छन् भन्ने छ। अनि त्यसको जवाब शशाङ्कले कसरी दिन सक्छन् त? शशाङ्क आफै सुदृढ नेता हुन् भन्ने मेरो तर्क होइन। सुजाताले जे भनेकी छिन् शशाङ्क ठ्याक्कै त्यस्तै हुन्, तर आफू चाहिँ के हुन् त फेरि त्यसो भने? आफ्नो ज्वाइँले हिजो के गरेको छ, आफूले परराष्ट्र मन्त्री हुँदा के गरेको छ, उनलाई थाहा छ? अफगानिस्तानका नागरिकले उनको पालामा नेपाली पासपोर्ट लिएर जर्मनीमा मात्रै कति अफगानीहरू छन् थाहा छ उनलाई त्यो कुरा? हामीलाई थाहा छैन र त्यो कुरा? उनले शशाङ्क मात्रै चिनेको हो र हामीले उनलाई चिने होइन र? छोडिदिनु, यस्ता कुरा होइनन्। एकदम विचलित भइसकेको छ नेपालको राजनीति, कोही पनि आफ्नो ठाउँमा छैन, कोही पनि
यस बेला राजाले दिन खोजेको सन्देश के हो त डाक्टर साहब?
होइन। राजाले त विचार भने उनको मनोगत होइन, त्यसरी हुँदैन
म छु अब भन्न खोजेको हो कि सचेत गराएको हो कि राष्ट्रको चिन्ता हो कि ज्ञानेन्द्रको के हो त त्यो विज्ञप्तिको आशा?
होइन। त्यो यस्तो हुन्छ, नेपालको जो राजनीति छ, नेपालको राजनीति अन्तर्राष्ट्रिय राजनीतिबाट अछुत र विमुख हुन सक्दैन। संसारमा अहिले 6वटा शक्तिहरूको अस्तित्व छ, Russia, China, Bharat, America, Britain, EU। यी 6वटा शक्तिहरूको इसारामा मात्रै संसारका कुनै पनि भूगोलको राजनीति चलिरहेको हुन्छ। अब नेपालमा पनि यी 6वटा राजनीतिक शक्तिको इसारा बिना कुनै पनि निर्णायक कदमहरू सम्भव हुँदैन। सायद यी 6 मध्ये कसैले काहीँ पुठ दिएको हो कि ज्ञानेन्द्रलाई, त्यसको प्रतिक्रिया उनको आएको हो। किनभने यति पनि उनले त आजसम्म भनेका थिएनन् नि त, आजै राजा आयो भोलि नै नारायणहिटी खाली गरे हुन्छ, फागुन 7 गते पुस 1 गते यिनीहरू भनिरहन्थे नि त। त्यो यिनीहरूले भन्न थालेको राजा गएको जति वर्ष भयो त्यति नै वर्ष भयो। अहिले त के भन्न थालिएको छ भनेदेखि 5 बुँदे चाहिँ सहमति पनि ज्ञानेन्द्रले यी राजनीतिक दलहरूसँग गरेको भन्ने छ। त राजाको संयन्त्रबाट त यी सब कुराहरूमा त काहीँ पनि पुष्टि छैन। अब यसको आधिकारिकता के हो त? त्यसकारण अब अहिले जस्तो पहिला जस्तो ज्ञानेन्द्रको अभिव्यक्तिको विरुद्धमा बाबुरामको बाहेक अरूको रोदन सुनिँदैन नि त।
उनी चाहिँ तात्तातो प्रतिक्रिया दिइहाल्छन् बाबुराम।
बस अरू त कोही बोलेको, किनभने अरूलाई बा केही हिन्ट्स छ कि बा
बाबुरामलाई नै मात्रै चाहिँ किन पोल्छ डाक्टर साहब?
होइन, बा उनलाई त्यो हिन्ट्स पुगेन कि,
तर राजा पनि एउटा शक्ति हो भनेर बाबुराम पनि भन्थे हिजो भर्खरै।
अब त्यो उनले होइन भने पनि राजा एउटा शक्ति त हो। जस्तो कमल थापा कि त्यो हाल किन भएर त राजा विरुद्ध बगावत गरेकै प्रतिक्रिया कमल थापाले त्यो नियति। अब कमलै थापा अहिले के भन्दैछन्, राजालाई निषेध गर्नुको फल आज देशले भोग्दैछ। सत्य के हो भने राजालाई त्यहाँ पुर्याउनमा सबैभन्दा ठुलो भूमिका कसैको थियो भने त्यसको नाम कमल थापा हो। यही हो सत्य। सत्य नमानेपछि त, सत्य नमान्ने भने जहाज ल्यान्डिङ हुन्छ? अस्ति एउटा सत्य नमान्नाले बुद्ध एयरको कुन नियति भयो? एउटा सत्यलाई या त त्यो पाइलटले मानेन, होइन भने उसले त्यो सत्यलाई जानेन। परिणाम 77 यात्रुले त्यत्रो सङ्कट बिहोर्नु पर्यो। देशको कुरा पनि त्यही हो, सत्य मान्नु पर्यो हामी कहाँ छौँ भनेर। सत्य के हो भने राजा पनि एउटा शक्ति हो, यो सत्य हो नि। तर त्यो शक्तिलाई व्यवस्थापन गर्न सकेनन् कमल थापाहरूले।
तर अघिल्लो रात राजा एउटा शक्ति हो भन्ने, भोलिपल्ट राजाले मुख सम्हाल्नुपर्छ भन्ने बाबुरामको भूमिका त विरोधाभासपूर्ण देखियो नि त।
होइन, मैले भने नि बाबुरामलाई अहिलेको जो स्थिति विकासको बारेमा सूचना भएन कि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। जस्तो हामी बोलिरहेको हुन्छौँ, सही सूचना भएन भने अन्ठसन्ठ बोलिन्छ नि, होइन भने बिचमा बसेर बोलिन्छ। जस्तो मैले भने राजा फागुन 7 गते आउँछ, पुस 1 गते आउँछ, नारायणहिटी खाली गर्छ भन्न थालेको कति खाली गरे हुन्छ भनेको कति वर्ष भयो त आएन त। उनीहरूलाई केही थाहा रहन्छ भन्ने बुझ्यो यहाँबाट। मैले त त्यस्तो कुरा कहिले पनि भनेको छैन, किन मैले आफै राजालाई भेटेको छु। त उनको एउटा तौर तरिका मलाई आफै थाहा भयो। अब हातालाई भन्दा पातालाई खसखस, हामीले राजाको कुरा गर्नुको केही अर्थ हुँदैन, राजाको कुरा राजैले गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त आफ्नो बुझाइ हुन्छ नि त।
गरे राजाले पनि त्यो अनुसारको अभिव्यक्ति दिए,
अब अहिले चाहिँ उनी त्यहाँ आए भनेपछि स्थिति अलिकति बदल्यो भन्ने देखिन्छ।
त्यसको आशय के हो भन्ने मात्रै प्रश्न।
त्यसै राजाले त्यो कुरा बोलेको भन्ने अनुमान गरियो भने त्यो गलत हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। यही सोधिराखेको थिएँ डाक्टर साहबसँग मैले अघिदेखि। जाँदा जाँदै जे घटनाक्रम र सन्दर्भका बिचमा नेपाली राजनीति र नेपाली जनमानस उभिएको छ, यो पूर्व पश्चिम उत्तर दक्षिण कता फर्केको छ भन्ने कुराको अन्यलताका बिचमा विभिन्न किसिमका सङ्कटहरूले थिच्न थालेका छन्। के भन्नुहुन्छ जाँदा जाँदै, कसरी जुझ्नुपर्छ अब नेपाली जनताले, नेपालको परिस्थितिले अब कसरी जुझ्नु उपयुक्त छ
अब होइन, जुझ्न त हामीले आफ्नो ठाउँबाट उठ्नुपर्छ, उभिनुपर्छ। म जहाँ छु त्यहाँ उभिने हो, त्यहाँ उठ्ने हो। जस्तो माओवादीहरूले त्यहाँभित्र उभिने हो, एमाले त्यहाँभित्र उभिने हो, काङ्ग्रेसले त्यहाँभित्र उभिने हो र प्रश्न गर्ने हो किन आज हामी यो अवस्थामा छौँ भनेर। हामी त कहीँ गइरहेको छैनौँ अहिले। देशमाथि वैदेशिक ऋण बढेको बढै छ, विदेशी थिचोमिचो बढेको बढै छ। अब एमसिसीको कुरा चलेका चलै छन्, तर ठ्याक्कै एमसिसी के हो र कसले, अहिले त म माथि पो तोपर्छन् फेरि सुरेन्द्र केसी एमसिसीको दलाली गरेर हिँड्छ, गर्छ आफू
भन्छ अर्को।
भन्छ अर्को। त्यसकारण म उनीहरूलाई पनि भन्छु तिमीहरू ठिक ठाउँमा उभिएर कुरा गर्नु पर्यो। यो एमसिसी भन्ने कसले गरेको? तिमीले रोकेर यो एमसिसी रोकिन्छ? शेरबहादुर खुल्लम खुल्ला भन्न थाले कि एमसिसी गराउन हामीले ल्याइएको भनिरहेछ शेरबहादुरले। उनीहरू भन्छन् हामीले केपी ओलीलाई किनार लगाइदियौँ। यो हिसाबबाट त के देखियो भने केपी ओलीलाई त्यहाँ पुर्याइदिएको त पश्चिमी शक्तिले भन्ने देखियो अहिले आएर। सत्य के हो त? के प्रचण्डले नै केपी ओलीलाई किनार लगाएको हो? एमाले कसले फुटाएको? माधव नेपालले नै फुटाएको हो त। 10 जना किन रोकिए? मैले अघि पनि भने 10 जनालाई आफ्नो स्वाभिमानको लालसा छैन, उनीहरूको स्वाभिमान हुँदैन। किन उनीहरू आज आँसु पिएर त्यहाँ उभिनको लागि बाध्य छन्? उनीहरूले नै भन्नु पर्यो नि, हामीले भन्नु हुँदैन। यो आज हामीले स्वयंलाई प्रष्ट पार्नुपर्ने बिन्दु चाहिँ यहाँ हो। अब यसलाई जति चाँडो हामीले प्रष्ट पार्छ, जस्तो मैले एमसिसीको बारेमा मैले भने नि, एमसिसी अमेरिकाको विरोध गरेर हुँदैन है साथी हो, यो ठ्याक्कै माओवादीले गरेको चिज हो। शेरबहादुरले त प्रदीप गेवालीको मैले हिजो पनि सुनिरहेको थिएँ, ठ्याक्कै यो कसरी गरेर आइएको थियो। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले हामीले यसलाई अगाडि बढाएका मात्रै हौँ। तर त्यति बेला चाहिँ अहिलेका सभामुख अग्नि सापकोटा कि के भन्छन्, उनले रोके त्यति बेला। अब अहिले उनीहरू नै घुमाएर त्यो गर्नुपर्छ भन्दैछन्।
हिजो किन रोकेको, अहिले किन गर्नुपर्ने, त्यो त प्रश्न पार्नु पर्यो नि। त्यो विशाल पङ्क्ति के भन्छ त? यो सब गरिरहँदा मलाई थाहै थिएन भन्छन्। यसलाई हेर्ने माओवादी विभागको प्रमुख रहेछन् लीलामणि पोखरेल, उनले मैले यो सुनेकै थिएन भने, मैसँग एउटा कार्यक्रममा भने। त्यसरी कसले गरेको त यो? सरकार पार्टीको नियन्त्रणमा हुन्छ कि हुँदैन? सरकार पार्टीको नियन्त्रणमा हुन्छ भने दलीय व्यवस्थामा त्यो चाहिँ पार्टीले गरेको हुन्छ। यो त बाबुरामका पालामा भएको कागज हो। अनि यसको जिम्मेवारी प्रचण्डको बन्छ कि बन्दैन? प्रचण्ड त 40 वर्षदेखि माओवादीको अध्यक्ष छन् त, कसले गरे त यो? अब यो कहिले ओलीको टाउकामा हालिदिन्छन्, कहिले शेरबहादुरको टाउकामा हालिदिन्छन्। यस्तो यस्तो दिग्भ्रमित कुरा गर्दै हिँड्ने हो राजनीतिमा। त्यस कारण सबै आफ्नो ठाउँमा उभिनुपर्छ, जो जहाँ छ त्यहीँ उभिनुपर्छ। माओवादी माओवादीमै उभिनु पर्यो, एमाले एमालेमै उभिनु पर्यो, बौद्धिकहरू बौद्धिक धरातलमै उभिनु पर्यो र भन्नु पर्यो कि वास्तविकता यो हो। अब भनिँदैन भने त सबले यसको फल भोग्नुपर्छ, कुनै अर्को विकल्प हुँदैन।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।
ज्योति दाइ, डाक्टर साहब स्वागत छ मात्रै भन्नु नि एकपल्ट। डाक्टर साहब स्वागत छ, मेरो त अगाडि बिग्रिएको छ।
भन्दिनँ
एकछिन है।
डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद सर।
भयो।
भयो।